आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाई हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। कुनै एक समयमा कहिले धुर्मुस, कहिले मुस्कान पासा त कहिले खडानन्द, खड्काजी आदि आदि नामबाट नेपाली दर्शकलाई पेट मिची मिची हँसाउने हास्य व्यङ्ग्य कलाकारको नाम हो सीताराम कट्टेल अर्थात् धुर्मुस। हिजोका दिनहरूमा विभिन्न देश विदेश गएर दर्शकहरूलाई हाँस्दै हँसाउँदै मनोरञ्जन दिने यस्ता प्रखर कलाकार आज किन आफै रुँदै मानसिक विक्षिप्तताका कारण हस्पिटलको बेडबाट सरकार समक्ष जिन्दगीको भिख मागिरहेका छन्। एउटा सफल कलाकारबाट सामाजिक अभियन्तामा स्वस्फूर्त रूपान्तरण भई बर्दिवासमा मुसहर बस्ती, काभ्रेमा डाँडागाउँ एकीकृत बस्ती, सिन्धुपाल्चोक गिरान चौर बस्ती जस्ता हजारौँ गरिब र विद्यार्थीहरूलाई सहयोग गर्दै आफ्नै सामाजिक संस्था धुर्मुख सुन्तली फाउन्डेसन मार्फत देशको शान भनेर अरबौँ लागतमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउन कसिएका धुर्मुस को हुन्, उनको पारिवारिक पृष्ठभूमि कस्तो थियो र छ, कसरी उनलाई 81 हिरोबाट जिरोमा पछारियो, यो हुनुमा उनी आफै दोषी छन् कि राज्य र समाजका कारण यस्तो भएको हो? साँच्चै नै उनले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउन विभिन्न व्यक्ति र संस्थासँग लिएको रकम अपचलन गरेकै हुन् त? किन उनको त्यत्रो योगदानलाई राज्यले केही कदर गरेन? के उनको गतिविधिले उनलाई चन्दा उठाएको पैसा खाएको जस्तो देखाउँछ? बारम्बार आफूले रङ्गशालाका लागि उठाएको पैसा रङ्गशालामै खर्च गरिसकेको छु भन्दा यो राज्य र समाजले किन पत्याइरहेको छैनन्? सरकारी निकायको निर्देशनमा निर्माण गरिएको कार्य मूल्याङ्कनमा के देखियो? उनले जनतासँग उठाएको पैसा र रङ्गशालामा खर्च गरेको पैसा बराबरी थियो त? के उनी दाताहरूसँग उठाएको पैसा हिनामिना गर्ने ठग नै हुन् त? कि दोष मात्रै लगाइएको हो? आउनुहोस्, यी सब जान्न लागौँ आजको विषय र प्रसङ्गतिर। धुर्मुस अर्थात् सीताराम कट्टेलको जन्म विक्रम सम्वत 2040 साल असार 4 गते एक पहाडी जिल्ला सोलुखुम्बुको तत्कालीन नेचा बेतघारी गाविसमा भएको थियो। बुबा बोधराज कट्टेल र आमा कमला कट्टेलका उनी जेठा सन्तान हुन्। उनको विपन्न परिवार उनी 8 वर्षको उमेर पुग्दा नपुग्दै शीतल सगरमाथाको काख छोडेर झापाको गर्मीमा पेटभरि खाएर भोकको आगो निभाउन सकिन्छ कि भनेर झरेको थियो। भोकसँग शीतलता साटेर झापाको गौरादहमा यो परिवार आफ्ना 10 नङ्ग्रा खियाउँदै थियो। भगवानले सबैलाई केही न केही दिएकै हुन्छन् भन्ने विश्वास जस्तै धुर्मुसका बाआमालाई भगवानले गरिबी दिएका थिए भने धुर्मुसलाई चाहिँ तीक्ष्ण बुद्धि र सरस्वतीको वरदान दिएका थिए। जसअनुसार उनी गरिब भए पनि उनको पढाइ भने राम्रो थियो। धेर थोर पढाइको महत्त्व बुझेका धुर्मुसका बाआमाले झापा झरेपछि धुर्मुसलाई आफ्नो घाँस काटेर भए पनि स्कुल भर्ना गरे। धुर्मुस पनि कहिले कसैको घरमा हलो जोतेर पैसा कमाउँथे त कहिले स्कुलमा व्यक्तिको तस्बिर स्क्याच आदि बनाएर कहिले कसैको मिमिक्री र नक्कलसँगै विभिन्न कमेडी र क्यारिकेचर गरी 1-2 रुपियाँ जम्मा गर्थे र त्यही पैसाले स्कुलको फी र कापी किताब किन्थे। जब उनले प्रथम डिभिजनमा त्यसबेला एसएलसी भनिने अहिलेको एसईई पास गरे तब उनी झन् ठुलो दुविधामा र समस्यामा परे। पढाइ छाडौँ मनले मान्दैन, पढ्न जाउँ धन छैन। यस्तो विषम परिस्थिति आएपछि उनको परिवारले सैकडा 3 अर्थात् 36% ब्याजमा 1700 ऋण काटेर धुर्मुसलाई उच्च शिक्षा पढ्न काठमाडौँ पठाए। अल्लारे उमेर काठमाडौँको महँगी जाबो 1700ले के नै हुन्थ्यो र त्यति पैसाले उनी केही समय काठमाडौँमा स्ट्रगल त गरे, तर न समाउने हाँगो न टेक्ने डाली भने झैँ केही समयको पढाइपछि काठमाडौँमा टिक्न नसकेर काठमाडौँ छोड्न नचाहँदा नचाहँदै पनि छोडेर फेरि झापा फर्के। केही समय झापामा बिताए पनि उनलाई साँझ बिहान काठमाडौँले बोलाइरहेको आभास हुन्थ्यो। उनी टिभी र सिनेमाहरूमा कलाकारहरूले गरिरहेको अभिनय हेर्थे र एक्लै मुस्कुराउँथे। यस्तो त म पनि गर्न सकिहाल्छु नि भन्दै बन्द कोठामा अभिनय सिक्थे र बाहिर आएर साथी सङ्गीहरूलाई देखाउँथे। सबै साथी र छरछिमेकीहरू उनको कलाकारिता देखेर छक्क पर्थे। तिमीले ठाउँ पायौ भने राम्रो गर्न सक्छौ, काठमाडौँ जाऊ भन्थे। उनी पनि अरूका अगाडि आफ्नो गरिबीको डोको नबिसाइकन धुर्मुसे पारामा हस् भन्थे र फेरि आफ्नो खल्ती र भोको पेट सम्झेर चित्त बुझाउँथे। यसरी एकातिर गरिबी अर्कातिर केही गर्ने हुटहुटीको कोलमा केही दिन पिसिएपछि अन्तत फेरि धुर्मुसले भगवानको अर्ती त आँट म पुर्याउँछु भन्छन् क्यारे भन्दै फेरि काकडभिट्टाको नाइट बस समातेर जस्तो सुकै दुःख कष्ट पीडा भोक अभाव भए पनि एक सफल कलाकार नभई छाड्दिन भन्ने आत्मविश्वास बोकेर काठमाडौँ ओर्लिए। यसपटक भने साँच्चै नै भगवानले धुर्मुसको पुकार र दुःख सुनेछन् देखेछन् क्यारे। रत्नराज्य क्याम्पसमा पढ्दा पढ्दै उनको भेट हास्यव्यङ्ग्य कलाकार खेम शर्मासँग भयो। त्यसबेला खेम शर्मा अलिअलि हास्यव्यङ्ग्य गर्थे र गीताञ्जली भन्ने टेलिसिरियलमा पनि खेल्थे। साथै उनका दुई चारजना त्यस क्षेत्रका कलाकारहरूसँग उठबस पनि राम्रै थियो। धुर्मुससँगको परिचयसँगै खेम शर्माले धुर्मुसको अभिनय क्षमतालाई राम्रोसँग देखेका कारण उनले त्यसबेला चर्चामा रहेका हास्यव्यङ्ग्य कलाकार जितु नेपाल अर्थात् आजका मुन्द्रेसँग चिन्जान गराइदिए। मुन्द्रेले पनि धुर्मुसको अभिनय र कलालाई सम्मान गर्दै आफ्नो र अन्य कलाकारको सक्रियतामा त्यसबेला सुपर डुपर चर्चा कमाइरहेका प्रसिद्ध कलाकारहरूको अभिनय रहेका हास्य व्यङ्ग्य टेलिसिरियलहरू हिजो आजका कुरा, मेरी बादशाही आदि जस्ता सिरियल हुँदै ठुला पर्दाका चलचित्र 6 एकाने 6, वडा नम्बर 6 जस्ता चलचित्रमा अभिनयसम्म गर्ने अवसर जुराए। केही समयमै धुर्मुसको लोकप्रियता यसरी बढ्यो कि खड्काजी, केपी ओली, मुस्कान पासा, खडानन्द गुरु जस्ता पात्र बनेर उनले अभिनय गरेका रोल संसारभर लामै समय चर्चामै रहे। त्यसैमाथि अभिनयकै क्रममा आफ्नो श्रीमती बनेर सिरियलमा अभिनय गरेकी कुञ्जना घिमिरे अर्थात् सुन्तलीसँग 2066 सालमा विवाह गरेर रिलबाट रियलमा श्रीमान श्रीमती भएपछि त उनीहरूको चर्चा र सफलता सगरमाथाको टुप्पोमै पुगेको थियो। उनीहरूलाई कार्यक्रम गर्न र पैसा थन्क्याउन भ्याइ नभ्याइ थियो। उनीहरू ब्रेकफास्ट जापानमा खान्थे भने लन्च गर्न जर्मन पुग्थे। देश र विदेशको बसाइ करिब करिब बराबरी जस्तै हुन्थ्यो। यसरी उनीहरू सफलतामा रमाइरहँदा अकस्मात 2072 साल वैशाख 12 गतेको गोर्खा जिल्ला केन्द्रबिन्दु भएर ठुलो भुइँचालो गएसँगै उनीहरूको जीवनमा पनि नजानिदो पाराले भूकम्पको पराकम्प सुरु भयो। आफूले सानै उमेरदेखि दुःख कष्ट भोगे तापनि धुर्मुसहरूको दुःख कष्ट देख्न नसक्ने प्रवृत्तिका थिए। 2072 को महाभूकम्प जाँदा उनीहरू अमेरिकाको विभिन्न ठाउँमा आफ्नो कार्यक्रम देखाउँदै थिए। जब उनले नेपाल र नेपालीको भूकम्पका कारण दुर्दशा देखे तब तत्कालै आफ्नो कार्यक्रम छोडेर नेपाल फर्किएर भूकम्पमा परेकाहरूलाई राहत बाँड्न थाले। कहिले विभिन्न सङ्घ संस्थाको पहलमा त कहिले आफ्नै पहलमा राहत बाँड्दै दीन दुखीहरूलाई सेवा गर्दै गरेका धुर्मुसले अन्तत धुर्मुस सुन्तली फाउन्डेसन नै खोलेर दुःखमा परेकाहरूलाई सहयोग गर्ने भए। भूकम्पले भत्किएका घरहरूलाई बनाउँदै एकीकृत बस्तीको नाम दिएर महोत्तरी, काभ्रे र सिन्धुपाल्चोकमा सयौं घरहरू बनाएर गरिब र भूकम्प पीडितहरूलाई बाँडे पनि। हो, हिजो त्यसरीहरूको सेवा गर्ने धुर्मुस आज आफैलाई सेवा चाहिने स्थितिमा कसरी पुगे भन्ने मुख्य चुरो कुरो यहीँबाट सुरु हुन्छ। यसरी थुप्रै ठाउँमा करोडौँ मूल्य बराबरका बस्ती र सहयोग गरेका धुर्मुसको सामाजिक यात्रा अझ अगाडि बढ्ने क्रममा नेपाली क्रिकेट खेलाडीले विश्व सामु खेलेर राम्रो नतिजा निकालिरहँदा नेपालमा भने एउटा पनि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेल्ने ग्राउन्ड नभएकोले उनको मन पोल्यो। उनले सोचे किन नेपालमै एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान नबनाउने, आँटेपछि गर्न सकिन्छ भनेर विभिन्न क्रिकेटरहरूसँग सहकार्य गर्दै देशभर क्रिकेट मैदानका लागि जमिनको खोजीमा लागे। धेरै ठाउँमा थुप्रै जग्गाहरू हेरेपछि विज्ञहरूको सल्लाह सुझाव अनुसार सबै कारणले चितवन जिल्लाको भरतपुर महानगरलाई उपयुक्त स्थान छानियो। राज्यले पनि धुर्मुसलाई सहयोग गर्दै भरतपुर महानगरको 16 नम्बर वडा रामपुरमा 20 बिघा 6 कट्ठा जमिन उपलब्ध गरायो। जग्गा उपलब्ध भएसँगै 2076 साल मङ्सिर 1 गतेबाट 3 वर्षमा सक्ने गरी क्रिएटिभ डिजाइन आर्किटेक्चर प्रणालीको ठेक्कामा लोटस इन्डिया र अमेरिकन कन्सल्टेन्ट राखी 30,000 क्षमताको दुईटा प्र्याक्टिकल ग्राउन्ड समेत रहेको गेटमा नेपाली कला झल्कने र अन्य सबै सुविधा सम्पन्न ग्राउन्ड 3 अर्ब रुपियाँमा बनाउने एग्रिमेन्ट भयो। यो एग्रिमेन्टसँगै विश्वभरि रहेका नेपालीहरूमा यति खुसी छायो कि जसको वर्णन गरी साध्य छैन। धुर्मुस सुन्तली आफै गैँची बेल्चा लिएर सेफ्टी हेलमेट लगाउँदै ग्राउन्डमा काम गर्न थाले भने देशका अन्य भागका नेपालीहरू पनि भरतपुर पुगी कोहीले काम गरेर सहयोग त कोहीले दाम दिएर सहयोग गर्दै सेल्फी खिच्दै रमाउन थाले। धुर्मुस विभिन्न सङ्घ संस्था, पुराण कोटीहुम दाता, व्यापारी, नेता, सर्वसाधारण सबैसँग सहयोगको अपिल गर्दै गए भने प्राय सबैले मन खोलेर सहयोग पनि गरे। तर विधिको विडम्बना भनौँ या धुर्मुस सुन्तलीको दुर्भाग्य भनौँ, त्यति नै खेर संसारभर अकस्मात कोभिड-19 फैलन थाल्यो। कोभिड फैलन थालेपछि बिस्तारै दाताहरू घट्ने क्रम र बोल कबोल गरेका दाताहरूबाट पनि रकम नआउन थालेपछि त्यत्रो उत्साहमा सुरु भएको तीव्र काम बिस्तारै सुस्ताउन थाल्यो। केही दिन त भुक्तानी गर्न नसके पनि सामान दिइरहेका व्यापारीहरूले अन्तत सामान नै दिन रोकेर रङ्गशाला निर्माणको काम ठप्प भयो। अनि त भरतपुरमा धुर्मुस सुन्तलीले बाल्न खोजेको बत्ती झ्याप्प निभो र भरतपुर र धुर्मुस सुन्तलीको जीवनमा अँध्यारो छाउन पुग्यो। त्यतिखेरसम्म रङ्गशालाको लगभग 15% काम सकिएको थियो भने विभिन्न काममा 40 करोड 62 लाख 21 हजार खर्च भइसकेको पनि थियो। साथै झन्डै 18 करोड रुपियाँ ऋण तिर्न बाँकी थियो। त्यतिखेरसम्म आइपुग्दा धुर्मुसले आफैले पनि एक सहकारीबाट 60 लाख र अर्कोबाट 49 लाख गरी 1 करोड 9 लाख निजी ऋण लिई भोलि दाताहरूबाट आइहाल्छ, अहिले काम रोक्नुहुन्न भनेर लिएका थिए। तर जब कोभिड लगायत अन्य विभिन्न कारणबाट दाताहरूबाट पैसा सङ्कलन हुन छाड्यो, सामान उधारोमा दिने साहुहरूले धरपकड गर्न थाले, व्यापारीको 22 अर्ब हुँदासम्म बिजुलीको बिल उठाउन आँखा चिम्लेको विद्युत प्राधिकरण रङ्गशालाको 9,24,000 बिजुलीको बिल तिर्न बाँकी छ भन्दै विद्युतको लाइन काट्न आयो। धुर्मुस सुन्तली फाउन्डेसनले पैसा खायो भन्दै अख्तियारमा मुद्दा हाली उनलाई घेराबन्दी गरियो। तब धुर्मुसले लाख कोसिस गर्दा पनि रङ्गशाला निर्माणको कार्य अगाडि बढाउन नसकी हात उठाई सरकार गुहारी। त्यसपछि आम नेपाली क्रिकेट प्रेमीको सपनामा र चन्दादाताहरूको पैसामा एकैचोटि तुषारापात भयो। उनी लाखचोटि सिंहदरबारमा क्रिकेट रङ्गशालाको काम अगाडि बढाउन र रङ्गशाला बनाउँदा लागेको ऋण 18 करोड तिरिदिन प्रत्येक दिन टेबल टेबल चहारे, तर कसैले पनि टेर पुच्छर लगाएनन्। अन्तत उनी त्यही ऋण र धुर्मुसले चन्दा उठाएर खायो भन्ने बदनामी लिएर डिप्रेसनको अवस्थामा पुगे। त्यसपछि मात्रै भरतपुर महानगरले 30,000 क्षमतालाई घटाएर 15,000 क्षमताको रङ्गशाला बनाउने भन्दै आफूले जिम्मेवारी लियो। भले ढिलै र सानै रङ्गशाला किन नहोस्, अब भने बन्ने देखिन्छ। तर ऋण तिर्ने विषयमा भने सरकारले त्रिवी अन्तर्गतको पुलचोक इन्जिनियरिङ क्याम्पसको प्रतिवेदन नआएसम्म केही दिन सकिन्न भनेर उनलाई रोक्यो। केही दिन अगाडि मात्रै इन्जिनियरिङ क्याम्पसले प्रतिवेदन तयार पारी सरकारलाई बुझाएको छ। उक्त प्रतिवेदन अनुसार झन्डै 40 करोड रकम दाताहरूबाट उठाइएको र 60 करोडको काम भइसकेको देखाइएको छ। अब यहीँनिर प्रश्न जन्मिन्छ, 40 करोड उठाएर 60 करोडको काम गरेपछि 20 करोड अपुग त प्रष्टै देखियो। त्यसमा झन्डै 18 करोड ऋण तिर्न बाँकी छ भनेपछि अरू 2 करोड त बिचरा धुर्मुसले आफ्नै घर खेत बेचेर लगाएका रहेछन्। यसरी आफ्नो उठीबास भएर पनि देशका लागि रङ्गशाला बनाउनेलाई हामी नेपाली भने वास्तविकता केही नबुझी कागले कान लग्यो भनेको सुनेपछि आफ्नो कान नछामी कागको पछि पछि दगुरी चोरलाई चौतारो र साधुलाई सुली भने जस्तै उनलाई अख्तियारमा मुद्दा हाल्ने, चन्दाको पैसाले देश विदेश घुम्यो, फिल्म बनायो, खायो भन्ने जस्ता घृणित लान्छना लगाएर एउटा इमान्दार र कर्तव्यनिष्ठ प्रेमी हुनहार कलाकारलाई डिप्रेसनमा धकेलिरहेका रहेछौँ। उनको परिवार तहस नहस पारिरहेका रहेछौँ। धुर्मुसले पहिले नै अनुरोध गरे अनुसार सरकारले यी सब विषय पहिले नै छानबिन गरिदिएको भए अहिले धुर्मुसको परिवार तहस नहस हुने थिएन, उनी तिरस्कृत हुने थिएनन् र उनी अहिलेको यो अवस्थामा पनि पुग्ने थिएनन्। राज्यको यो ढिला सुस्तीले र लाल बुजक्कडहरूको विश्लेषणले धुर्मुसको जीवन र घर परिवारमा पर्न गएको क्षतिका बारेमा यो समाज र राज्यले एकपटक माफी माग्नै पर्छ। यो कार्यक्रम सञ्चालक पनि यही समाजको एक हिस्सा भएका कारण शिर निहुराएर धुर्मुस सुन्तलीसँग माफी माग्दछ। भर्खर आएको पुल्चोक क्याम्पसको निष्पक्ष प्रतिवेदनसँगै फेरि रङ्गशाला बन्ने काम अगाडि बढोस्। रङ्गशाला बनाउँदाको ॠणको भारी र समाजको कलङ्क बोकेका धुर्मुस सुन्तली र सानी छोरी सुबिहानीको जीवन पहिले जस्तै फुल्दै हाँस्दै फेरि मुस्कुराओस्। सीताराम कट्टेल र कुञ्जना घिमिरेले सुन्तु र धुर्मु भन्दै हँसाएको आवाज समाजले फेरि एकपटक सुन्न पाओस् भन्ने कामना गर्दै र चाहना राख्दै आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तुहरू केलाउँदै तपाईँहरूमाझ उपस्थित हुने नै छु। हस्त नमस्कार।